काठमाडौँमा मध्यराति भूकम्पको धक्का महसुस। मुगलिन आँबुखैरेनी सडकमा 4 दिन ठूला सवारी साधन नचल्ने, साना सवारीको हकमा पनि बेलुकी 7 बजेबाट बिहान 5 बजेसम्म बाटो बन्द रहने। काठमाडौँ महानगरपालिकाको बेरुजु घटाउन बालेनको सक्रियता, सुनिताको चेतावनी, भोलि फाइल पल्टाउन नपरोस्। प्रचण्डलाई ओलीको कटाक्ष, एमाले जस्तो हुन पाए मान्छे कुट्दै हिँड्थे भने केही दलसँग बाख्रासँग लड्ने हैसियत पनि छैन। रवि लामिछाने भन्दा पहिल्यै दाई हरिशरणको उम्मेदवारी घोषणा, रेडियो नेपालको 30 वर्षको जागिर छाड्ने। सप्तरीमा मिटर ब्याजी आतंक, प्रधानमन्त्रीको निर्देशनपछि फरार रामदेव सहित 8 जनाको खोजी तीव्र। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख बीच भेटवार्ता। पोखराको ल्यान्डफिल साइट भरत पोखरीमा सारिँदै। चर्चित ऱ्यापर जीवब र बुबा आमा बीच तनाव, दुवैले दिए एकअर्का विरुद्ध उजुरी। कुमारी आमा निहारिका राजपुत माइतीघरमा 21 महिने बच्चासहित आमरण अनसनमा। बेलायतले नेपाली नर्सलाई रोजगारी दिने तय, आगामी साता श्रम समझदारी हुँदै। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै फेरि बढ्यो गाडी भाडा, कहाँ जान कति लाग्छ यो सम्बन्धी सम्पूर्ण जानकारी। नेपाली चलचित्रको व्यापार बढ्दै, 2 सातामा कबड्डी 4ले कमायो 18 करोड 78 लाख। सेयर बजार फेरि ओह्रालो यात्रामा, हिजो एकै दिन 14.64 अङ्कले घट्यो सेयर बजार। युक्रेन र रुसबीचको युद्धमा दैनिक 200 सैनिकको मृत्यु, दैनिक 500 घाइते। र सलमान खानलाई गोली हानेर मार्ने प्रयास भएको खुलासा। सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 28 गते शनिबार, इस्वी सम्मत 2022 जुन 11 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। आजको समाचार सुरुवात गरौँ मुगलिन आँबुखैरेनी सडक खण्डको पछिल्लो अपडेटको प्रसङ्गबाट। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन आँबुखैरेनी सडक खण्डमा एकतर्फी रूपमा साना सवारी चल्न थालेका छन्। सडक विभागले भित्तातर्फको भाग काटेर हिजो बिहान 11 बजेदेखि साना सवारी पास हुने व्यवस्था गरेको छ। तर यो सडक खण्डमा ठूला सवारी पास हुन करिब 4 दिन लाग्ने भएको छ। विभागका महानिर्देशक अर्जुन जङ थापाका अनुसार सडक भाँसिएको ठाउँमा ठाडो भिर छ, जहाँ कडा चट्टान भएकाले भिरतर्फको भाग काटेर सडक बनाउनु पर्ने अवस्था छ। हामीसँग यस्तो अवस्थामा छिटो काम गर्ने प्रविधि छैन। अब ठूला बस ट्रक पास हुन करिब 3 देखि 4 दिन लाग्न सक्छ। उनी भन्छन्, भित्तातर्फको भाग काटेर बाटो दुईतर्फी चलाउँछौँ। सो स्थानमा गएको पहिरोमा पुरिएका दुईजनाको शव भेटिएको छ। त्यस्तै आँबुखैरेनी मुगलिन सडक शुक्रबार बेलुकी 7 बजेदेखि शनिबार बिहान 5 बजेसम्म बन्द गरिने भएको छ। आँबुखैरेनी 4 साखर स्थित मर्स्याङदी विद्युत गृह नजिकै शुक्रबार बिहान सडक भाँसिएपछि अवरुद्ध भएको उक्त खण्ड मर्मतका लागि अर्को सूचना नआएसम्म बेलुकी 7 बजेदेखि बिहान 5 बजेसम्मका लागि बन्द गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। ठूला सवारी साधनहरूलाई वैकल्पिक बाटोबाट यातायात सञ्चालन गर्न आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिनुभएको छ। साना सवारी साधन र दुई पाङ्ग्रे सवारी साधनलाई बिहान 5 बजेदेखि 7 बजेसम्म मात्र सञ्चालन गर्न आग्रह गरिएको छ। काठमाडौँमा शनिबार बिहान भूकम्पको धक्का महसुस भएको छ। काठमाडौँ लगायतका क्षेत्रमा बिहान 2:36 झड्का महसुस भएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 4.7 म्याग्निच्युड क्षमताको भूकम्प गएको हो। त्यसअघि पूर्वी काठमाडौँ आसपास केन्द्रबिन्दु रहेको 3.9 म्याग्निच्युड क्षमताको भूकम्प गएको सार्वजनिक भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रणालीलाई पछ्याउने र कानुनको पालनामा सजग भएपछि बेरुजुको मात्रा घट्ने बताएका छन्। सानातिना कुरामा ख्याल नपुग्दा र यस्ता कुरालाई ध्यान नदिँदा कहिलेकाहीँ असल नियतले गरेका कामका विषयमा प्रश्न आउन सक्छन्। प्रमुख शाहले भने, वित्तीय अनुशासनको पालना गरेर बेरुजु हुन नदिने वातावरण सिर्जना गर्नुपर्छ। आन्तरिक लेखा परीक्षण तथा बेरुजी सम्परीक्षण एकाइले शुक्रबार वडा सचिव, लेखापाल र इन्जिनियरहरूसँग गरेको अन्तर्क्रियाका क्रममा बेरुजु नियन्त्रणको सुझाव दिएका हुन्। उपप्रमुख सुनिता डङ्गोलले हतारमा काम नगर्न सुझाव दिएकी छन्। भोलि बेरुजी देखिने गरी काम गर्नु हुँदैन। अहिले सम्पन्न भएका कामहरू भोलि फाइल पल्टाएर सुरुदेखि हेर्नु नपरोस्, उनले भनेकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल अरू पार्टीसँग तुलना गर्न नसक्ने गरी मजबुत बनेको प्रमाणित भएको बताएका छन्। मोरङमा शुक्रबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले सिटमा थोरै तलमाथि भए पनि एमाले सबैभन्दा ठूलो पार्टी भएको बताए। स्थानीय चुनावमा लोकप्रिय भोट सबैभन्दा बढी एमाले पाएको भन्दै उनले भने, सिटमा अलिकति तलमाथि भयो होला, त्यो थालमा जुठा घाँसहरू परेका छन्। नेकपा एमाले त्यस्तो होइन, आफ्नै भोट छ। तर कतिपयले कंग्रेसलाई एमालेको हालत बनाइदिने भनेर धम्की दिएको भन्दै प्रचण्डप्रति व्यङ्ग्य गरे।
घमण्ड नगरोस्, घमण्ड गर्यो भने एमालेका हालत बनाइदिन्छु, एकजनाले धाक लगाएको सुनियो। प्रचण्डको नाम नलिई एमाले अध्यक्ष ओलीले भने तिनको उचाइ कति छ भनेको कम्मर कम्मर अलि पुग्दा रहेनछन्। धाक चाहिँ कत्रो थियो भने कंग्रेसले घमण्ड नगरोस्, एमालेको हालत बनाइदिउँला, आफ्नो हालत के छ भन्दा घुँडा घुँडा, यस्ताले धाक लगाउँछन् एमाले जस्तो बनाउने। उनले प्रश्न गर्दै भने एमाले जस्तो हुन पाए उनले के गर्थे होलान्, मान्छे कुट्दै हिँड्थे, पहिला मान्छे मार्दै हिँडेका होइनन्। यस्तै सम्बोधनका क्रममा एमाले एक्लै चुनावमा जाँदा पनि शानदार जित हासिल गरेको बताएका छन्। एमाले कसैको जुठो खाँदैन। उनले पाँच दलीय गठबन्धनले चुनावमा जित निकाले पनि एउटै प्रकारको जुठो घाँस भएको टिप्पणी गरेका छन्। उनले गठबन्धन नहुँदा धुलो पिठो हुने भएकाले अहिले नै गठबन्धन नटुट्ने देखिएको उनले बताए। गठबन्धन टुटाउन बल गर्नु पर्यो भनेर हल्ला चले पनि एक्लै चुनावमा जाँदा धुलो पिठो हुने डरले उनीहरू गठबन्धन टुटाउन चाहँदैनन्। ओलीले भने साँडेसँग लड्न सक्दिन भनेर उनीहरूले गठबन्धन गरेका हुन्। गठबन्धनमै रहेका केही दलहरूको हैसियत बाख्रासँग लड्न सक्ने खालको छ उनले भनेका छन्। अध्यक्ष ओली अर्थमन्त्री जनार्दन शर्मामाथि पनि खनिए। वार्षिक वृद्धि दर 8% पुर्याउँछु भन्ने अर्थमन्त्रीको बजेट भाषण हावादारी गफ मात्रै भएको टिप्पणी गरेका छन्। आफूले गरेको संसद विघटनको बचाउ गर्दै ओलीले आफूले गरेको संसद विघटन प्रतिगमन नभएको दावी गरे। उनले कसैले प्रतिगमन भन्यो भने मुखमा औला ठडाएर विरोध गर्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। लोकप्रिय सञ्चारकर्मी रवि लामिछाने संसदीय चुनावमा उम्मेद्वार लड्ने चर्चाका बीच उनका साख्यै दाजु हरिशरण लामिछाने पनि चुनावी दौडमा सामेल भएका छन्। रेडियो नेपालका पुराना समाचार वाचक लामिछानेले काठमाडौँ वा काभ्रेबाट स्वतन्त्र उम्मेदवारी दिने अनौपचारिक घोषणा गरेका हुन्। आफूलाई अन्तर्स्मरणले सिंहदरबारबाट बाहिरिएर देश र जनताको सेवामा फरक भूमिकामा पेश हुन प्रेरित गरेको बताएका थिए। परिवर्तन सम्भव छ भन्ने मान्यतासहित आगामी संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारीमा छु। सबैको साथ र समर्थनमा यो अभियानमा होमिनेछु उनले लेखेका छन्। गृह मन्त्रालयले कानुन विपरीतका मिटर ब्याजमा पैसा लगाएर ब्याज असुली गर्ने लगायतका क्रियाकलाप नगर्न आग्रह गरेको छ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै मिटर ब्याज सम्बन्धी प्रकाशित समाचारहरूप्रति मन्त्रालयको ध्यानाकर्षण भएको जनाउँदै यस्तो नगर्न आग्रह गरेको हो। मन्त्रालयले यस्ता गतिविधि भएको कुनै सूचना पाए जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउन समेत अनुरोध गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सप्तरीका मिटर ब्याजी रामदेव शाह तेलीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन निर्देशन दिएपछि जिल्ला प्रहरी कार्यालय सप्तरी सक्रिय बनेको छ। गृहमन्त्री बालकृष्ण खाँडलाई प्रधानमन्त्री देउवाले मिटर ब्याजी तेलीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन निर्देशन दिएपछि सप्तरी प्रहरी र प्रशासन गम्भीर बनेको हो। प्रधानमन्त्रीको निर्देशनपछि मिटर ब्याजको कारोबार गर्दै उठीबास गर्ने मुख्य आरोपी सप्तरीको खडक नगरपालिका रामदेव शाह तेलीका छोरा 44 वर्षीय नन्दकिशोर शाह पक्राउ परेका छन्। रामदेवको खोजीमा रहेको सप्तरी प्रहरीले उनका छोरा नन्दकिशोरलाई धरान बजारबाट पक्राउ गरेको सप्तरीका एसपी अभिनारायण काफ्लेले जानकारी दिएका छन्। फरार रहेका रामदेव सहित 8 जना आरोपितको खोजी कार्य तीव्रताका साथ भइरहेको उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिनले शिष्टाचार भेटघाट गरेका छन्। उनले हिजो प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गरेका प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिएका छन्। भेटमा उनीहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको थियो। प्रमुख फ्लिन 4 दिने औपचारिक सद्भावना भ्रमणका लागि बिहिबार नेपाल आएका हुन्। मानव बस्तीमा पसेर मान्छेलाई आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएको छ। चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक सहितको टोलीले सो बाघ हिजो नियन्त्रणमा लिएका हुन्। उक्त बाघले हिजो बिहान तरकारी टिप्न खेतमा जाने क्रममा राप्ती नगरपालिका वडा नम्बर 1 का 43 वर्षीय इन्द्रबहादुर थिङ वाइवालाई आक्रमण गरी घाइते बनाएको थियो। सोही क्षेत्रबाट बाघलाई डाट गरेर नियन्त्रणमा लिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। उनका अनुसार बस्ती नजिकको झाडीबाट बाघलाई नियन्त्रणमा लिएको हो। उक्त बाघलाई निकुञ्जको सौराज क्षेत्रमा रहेको खोरमा राखिनेछ। सो भाले बाघको उमेर भने खुलाइएको छैन। यसअघि नियन्त्रणमा लिएका दुईवटा बाघ कसरासहित खोरमा राखिएको छ। चितवनमा पछिल्लो समय बाघको आक्रमण बढेको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्रमा गएको 11 महिनामा बाघको आक्रमणबाट 15 जनाको मृत्यु भइसकेको छ। पोखरा महानगरपालिकाको पहिलो कार्यपालिका बैठक बसेको छ। बैठकले हाल सञ्चालनमा रहेको ल्यान्डफिल साइट पोखरा 33 भरत पोखरीमा सार्ने निर्णय गरेको छ। अहिले पोखरा 14मा रहेको ल्यान्डफिल साइट निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलका कारण तत्कालै सार्नुपर्ने शर्त छ। त्यसैका आधारमा कार्यपालिका बैठकले पहिलो निर्णय गरेर भरत पोखरीमा सार्ने र आवश्यक पूर्वाधार बनाउन बजेट विनियोजन गर्ने जनाएको छ। बैठकले पोखरामा एक वर्षभित्रमा विभिन्न ठाउँमा सार्वजनिक शौचालय बनाउने, यसअघि ब्याङ्क, होटल, रेस्टुरेन्ट र विभिन्न सङ्घ संस्थाका शौचालयमा सर्वसाधारणले प्रयोग गर्ने गरी समन्वय मिलाउने निर्णय गरेको छ। त्यसका लागि दुई पक्षबीच सम्झौता गरिने मेयर धनराज आचार्यले जानकारी दिएका छन्।
र्यापर जीवब अर्थात् सुदीप भण्डारी र उनका आमा बुबा बीच तनाव बढेपछि जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। आमा बुबाले आफूलाई रिहाब सेन्टरमा राखेर बन्धक बनाएको भन्दै उजुरी दिएपछि उनका बुबा आमाले पनि त्यस विरुद्ध प्रशासनमा जाहेरी दिएका छन्। दुवैले एकअर्का विरुद्ध उजुरी दिएपछि प्रशासनले महानगरीय प्रहरी परिसर काठमाडौँलाई छानबिन गर्न निर्देशन दिएको छ। यस विषयमा प्रहरीले छानबिन थालेको र दुवै पक्षलाई छलफलका लागि बोलाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। उनले भने, शुक्रबार छलफल निष्कर्षमा पुगेन, सोमबार फेरि बोलाएका छौँ। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले दुई पक्षबीच छलफल गराएका थिए। त्यस क्रममा जीवबले आफूलाई बुबा आमाले पहिलेदेखि नै नहेरेको र अहिले अनावश्यक हस्तक्षेप गरेको दावी गरेका थिए। तर दुर्व्यसनमा परेपछि छोरालाई सुधार्न आफूहरूले सुधार केन्द्रमा राखेको बुबा आमाको भनाइ थियो। प्रशासनमा पौडेलले जीवबलाई जे भए पनि बुबा आमा हुन्, नराम्रो सोच्नु हुँदैन भन्दै सम्झाएका थिए। उनी सहमतिमा नआएपछि लागु औषधको पनि मामला जोडिएकाले उनले छलफलका लागि प्रहरी कहाँ पठाइदिएका थिए। 17 वर्षको उमेरमा बलात्कृत भएर बच्चाकी कुमारी आमा निहारिका राजपुतले माइती घरमा आमरण अनसन सुरु गरेकी छन्। आफूले न्याय नपाएको र जिल्ला अदालत धनुषाले पनि अपराधीलाई राजनीतिक र आर्थिक शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै उनी अनिश्चितकालीन अनसनमा बसेकी हुन्। आरोपी भनिएका शिवराज श्रेष्ठको पक्षमा फैसला गरेपछि 2078 फागुन 12 गते राजपुतले उच्च अदालत धनुषामा जिल्ला अदालतको फैसला उप मुद्दा दायर गरेकी थिइन्। तर 4 महिना बितिसक्दा पनि अदालतले पेशी नतोकी दिएको भन्दै राजपुतले अनसन सुरु गरेकी हुन्। अनसनमा उनले 5 बुँदे माग राखेकी छन्। उनले मागमा आफ्नो बच्चाको DNA test गरिनुपर्ने, आफू र काखमा रहेको बच्चालाई मतलबै नगरी अपराधीको पक्षमा अदालतले गरेको फैसलामाथि छानबिन हुनुपर्ने माग गरेकी छन्। उच्च अदालतमा 4 महिना अघि नै मुद्दा दर्ता गरे पनि अहिलेसम्म पेशी तोकिएको छैन। म र मेरो बच्चा मर्ने अवस्था आइसक्यो। उनले प्रश्न गरेकी छन्, न्यायालयले मेरो मृत्यु चाहेको हो, उच्च अदालतले छिटोभन्दा छिटो पेशी तोकेर फैसला गरिदिनु पर्यो। उनले मागमा भनेकी छन्, मेरो बलात्कारी खुलेआम हिँडिरहेको छ, प्रहरी प्रशासनले उसलाई पक्राउ गरेर पुनः अनुसन्धान गरिनु पर्यो। मेरो 21 महिने बच्चाको लालन पालन, हेरचाह, स्वास्थ्य उपचार, शिक्षा तथा आधारभूत कुराहरू राज्यले सुनिश्चित गरिदिनु पर्यो। जबसम्म मागहरू पुरा हुँदैनन् तबसम्म आफूले अनसन नतोड्ने उल्लेख गरेकी छन्। उनले प्रहरी प्रशासनले घटनाको सुरुवातदेखि नै मुद्दालाई कमजोर पारिदिएकाले पुनः अनुसन्धान गरिनुपर्ने माग गरेकी छन्। आफूले न्यायको प्रत्याभूति नगरेसम्म अनसन निरन्तर जारी राख्ने बताएकी छन्। केबल सेवा प्रदायक म्याक्स टिभी नेटले आफ्नो देशभरका शाखा कार्यालयमा रहेका शौचालयलाई पब्लिक बनाउने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाले रेस्टुरेन्ट लगायत विभिन्न व्यवसायका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने अवधारणा लागू गरेसँगै म्याक्सले सो घोषणा गरेको हो। म्याक्स टिभीका सञ्चालक ध्रुव शर्माका अनुसार देशभर म्याक्स टिभीका 200 जति शाखा कार्यालयहरू रहेका छन्। काठमाडौँमा मात्रै 25वटा शाखा रहेका छन्। सर्वसाधारणको सुविधाका लागि सबै शाखाका शौचालय तत्कालै सार्वजनिक प्रयोगमा ल्याउन लागि उनले जानकारी दिएका छन्। बेलायत सरकारको तर्फबाट नेपाली नर्सलाई रोजगारी दिने विषयमा नेपाल र बेलायतबीच आगामी साता श्रम समझदारीमा हस्ताक्षर हुने भएको छ। श्रम समझदारीको मस्यौदा बनाउन गठित दुवै देशका प्रतिनिधि सम्मिलित समितिले अन्तिम मस्यौदा तयार गरिरहेकाले आगामी साता हस्ताक्षर गर्न लागि हो। शुक्रबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले शिष्टाचार भेट गरी श्रम समझदारीको तयारीबारे छलफल गरेका हुन्। सरकारले सार्वजनिक यातायातको भाडा पुनः वृद्धि गरेको छ। यातायात व्यवस्था विभागले शुक्रबार एक सूचना प्रकाशित गर्दै अन्तर्प्रदेश यातायातका यात्रुवाहक तथा मालवाहक सवारीको भाडा दर बढेको जानकारी दिएको छ। 11 जेठमा मात्रै विभागले गाडी भाडा 2% बढाएको थियो। नेपाल आयल निगमले डिजलको मूल्यमा एकैपटक 12 रुपियाँ बढाएपछि सरकारले गाडी भाडा समेत बढाउने निर्णय गरेको हो। इन्धनको मूल्य थपघटका आधारमा एकैपटक 5%ले बढेमा वा घटेमा भाडा समायोजन गर्ने नीति रहेको समेत विभागले जनाएको छ। विभागका अनुसार यात्रुवाहक सवारीको हकमा 2.5% भाडा बढेको छ। पहाडी बाटोमा चल्ने मालवाहक सवारीको हकमा 3.3% र तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 3.7% मूल्य बढेको विभागले जनाएको छ। अब प्रदेशले पनि त्यसको आधारमा छोटो दूरीको सवारी भाडा बढाउनेछन्। अब एउटा फिल्मी प्रसङ्ग। अभिनेता दयाहाङ राई, सौगात मल्ल र मिरुना मगर स्टारर फिल्म कबड्डी 4ले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मले दुई सातामै 18 करोड 78 लाख बढीको कलेक्सन गरेको छ। निर्माण पक्षका अनुसार फिल्मले 14 दिनमा काठमाडौँ उपत्यकामा 9 करोड 98 लाख र मोफसलमा 8 करोड 80 लाख बढीको कलेक्सन गरेको छ। शुक्रबारदेखि तेस्रो सातामा प्रवेश गरेको यस फिल्मले चाँडै नै 20 करोडको आँकडा पार गर्ने आकलन गरिएको छ। जानकारी अनुसार फिल्मले मुख्य मल्टिप्लेक्स चेन क्यूएफएक्सबाट मात्रै 5 करोड 63 लाख कलेक्सन गरेको छ भने आईएनआईमा मात्रै 3 करोड 10 लाखको व्यापार गरेको छ। मुलुकभर यो फिल्म 150 बढी हलबाट रिलिजमा आएको थियो। कबड्डी 4ले नेपालमा मात्र नभई विदेशमा पनि उत्कृष्ट कमाई गरिरहेको छ। निर्माण पक्षका अनुसार फिल्मले अमेरिकाबाट 4 करोड, जापानमा 70 लाख कलेक्सन गरिसकेको छ। त्यस्तै विदेशको राइट बिक्री बापत निर्माताले 2 करोड 71 लाख रुपियाँ प्राप्त गरेको छ। अब केही आर्थिक प्रसङ्ग। सरकारले विलासिताका वस्तु आयातमा गरेको कडाइका बावजुद पनि विदेशी मुद्रा सञ्चितमा कमी आएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार विदेशी विनिमय सञ्चित वैशाख मसान्तसम्म 1146 अर्ब 88 करोड रुपियाँ रहेको छ। चैत मसान्तसम्म विदेशी विनिमय सञ्चित 1167 अर्ब 92 करोड रुपियाँ रहेको थियो। यस्तो सञ्चितले 7.34 महिनाको वस्तु आयात र 6.57 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुन्छ। 2078 असार मसान्तसम्म 1399 अर्ब 3 करोड रुपियाँ बराबरको कुल विदेशी विनिमय सञ्चित रहेको थियो। पछिल्लो 10 महिनामा विदेशी मुद्रा सञ्चितमा 18%ले कमी आएको छ। चैत महिनासम्म रहेको विदेशी मुद्रा सञ्चितले 6.6 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने अवस्था देखिएको थियो। दशौं महिनासम्म आउँदा सञ्चित झन कम भएको छ। चालु आर्थिक वर्षको वैशाख महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.87% रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले दिएको पछिल्लो वित्तीय रिपोर्ट अनुसार अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 3.65% मात्र रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थको मुद्रास्फीति 7.113% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 8.47% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। वैशाख महिनामा रेमिटान्स आप्रवाहमा थप सुधार आएको छ। चालु आर्थिक वर्षको पछिल्लो महिनादेखि नै लगातार जसो रेमिटान्स आउने क्रममा गिरावट देखिएको थियो। गत फागुन महिनादेखि केही सुधार हुन थालेको रेमिटान्स आप्रवाहको वृद्धि दर वैशाख महिनामा आएर धनात्मक बिन्दुमा पुगेको छ। 2078 साउनदेखि 2079 वैशाखसम्मको विप्रेषण आप्रवाह 0.2%ले बढेर 8 खर्ब 11 अर्ब 79 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 19.2%ले बढेको थियो। अमेरिकी डलरमा हेर्दा विप्रेषण आप्रवाह 1.6%ले कम भएर 6 अर्ब 76 करोड डलरमा छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 16.1%ले बढेको थियो। साताको अन्तिम कारोबार दिन शुक्रबार सेयर बजार 14.64 अङ्कले घटेको छ। बुधबार बढेको बजार बिहिबार र शुक्रबार लगातार घटेको छ। शुक्रबार कारोबार रकम 1 अर्ब भन्दा कममा सीमित रहेको छ। शुक्रबार बजार 2048.16 बिन्दुमा पुगेर रोकिएको छ। यस दिन कुल 229 कम्पनीको 18,617वटा कारोबारबाट 30,45,838 किता सेयर किनबेच भएको छ। शुक्रबार कारोबार रकम भने 89,41,144 रुपियाँ मात्र भएको छ। शुक्रबार सबै उपसमूहको मूल्य घट्दा सबैभन्दा धेरै उत्पादन तथा प्रशोधन क्षेत्रका लगानीकर्ताले गुमाए। शुक्रबार उपकार लघुवित्त वित्तीय संस्था र ग्रीन भेन्चर लिमिटेडको मूल्यमा पोजिटिभ सर्किट लाग्यो। बलेफी हाइड्रोको मूल्य समेत 9.98%ले बढेको छ। सामुदायिक लघुवित्त वित्तीय संस्था युनिलिभर नेपाल, युनाइटेड आरडीआई मादी सहितका कम्पनीको मूल्य घटेको छ। यता सेयर बजार लगानीकर्ताले काठमाडौँको बानेश्वरमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। सेयर बजार सुधार गर्न सरकारले व्यवस्था गरेको भन्दै उनीहरूले शुक्रबार प्रदर्शन गरेका हुन्। सरकारले पुँजी बजारप्रति गरेको व्यवस्थाका कारण आफूहरूको खर्बौं रुपियाँ डुबेको उनीहरूको आरोप छ। लगानीकर्ताले सेयर धितोमा लगाइएको 4 करोड र 12 करोडको सीमा परिवर्तन गर्न माग गर्दै आइरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति मार्फत सेयर धितो राखेर एउटै व्यक्तिले एउटै ब्याङ्कबाट अधिकतम 4 करोड रुपियाँ र समग्र वित्तीय प्रणालीबाट 12 करोड रुपियाँ भन्दा बढी सेयर कर्जा लिन नपाउने व्यवस्था गरेको थियो। अब यो व्यवस्था खुकुलो बनाउनु पर्ने माग लगानीकर्ताको छ। अमेरिकाको स्मिथबर्गमा भएको गोलीकाण्डमा 3 जनाको मृत्यु भएको छ। एउटा कारखानामा भएको गोलीकाण्डमा उनीहरूको मृत्यु भएको हो। राज्यका एक सैनिक अधिकारीलाई काँधमा गोली लागेको मेरील्यान्ड गभर्नर ल्यारी होगनले बताएका छन्। गभर्नरले आक्रमणकारीबारे जानकारी नभएको बताएका छन्। आक्रमणकारीले उत्तरी मेरील्यान्डमा रहेको कोलम्बिया मेसिन कारखानामा गोली चलाएका थिए। वासिङटनको प्रहरी कार्यालयले दिउँसो करिब 2:30 बजे बाल्टिमोर सहरबाट करिब 75 माइल टाढा स्मिथबर्गको कोलम्बिया मेसिनमा गोली चलेको बताएको छ।
गत केही वर्ष यता संयुक्त राज्य अमेरिकाभर बन्दुक हिंसा बढ्दै गइरहेको छ। कोभिड-19 महामारीको कारणले आर्थिक र सामाजिक अवरोधहरूदेखि लिएर 2020 को चुनावमा भएको अशान्ति, बढ्दो बन्दुकहरूको बिक्रीका कारण धेरै नरसंहारका घटना भएका छन्। यस वर्ष अमेरिकामा बन्दुक हिंसाका कारण 1700 भन्दा बढी मारिएका छन्। अमेरिकामा बन्दुक हिंसाका कारण 1700 भन्दा बढी मारिएका वा घाइते भएका छन्। उक्त अवधिमा अमेरिकामा कम्तीमा 110 गोलाबारी भएका छन्। युक्रेन र रुसबीच भएको युद्धमा अग्रपंक्तिमा रहेका सैनिकको दैनिक करिब 200 जनाको मृत्यु हुने गरेको युक्रेनका रक्षा मन्त्रीले बताएका छन्। 500 जना घाइते भइरहेको समेत उनले बताएका छन्। युद्धमा युक्रेनतर्फ यति धेरै क्षति हुनुको मुख्य कारण रुसको तुलनामा युक्रेनको प्रतिरक्षा कमजोर रहेको उनको तर्क छ। डोनबासमाथि पुरै नियन्त्रण गर्ने प्रयासमा रहेको रुसी फौजले त्यहाँ निरन्तर बमबारी गरिरहेको जानकारी दिएका छन्। रुसी फौजले परमाणु अस्त्र प्रयोग गर्नु बाहेक अरू सबै प्रकारको हमला गरिरहेको उनले बताएका छन्। बलिउड स्टार सलमान खानको हत्या गर्ने असफल प्रयास गरिएको खुलासा भएको छ। लरेन्स बिश्नोई नामको संगठनले सलमानको घरमै साप सुटर पठाएर उनलाई मार्न खोजेको हो। सिद्धू मुसेवालाको हत्या गर्ने बिश्नोई समूहले सलमानको समेत हत्या गर्ने प्रयास गरेको टाइम्स नेटवर्कले जनाएको छ। यो घटना कहिलेको हो भन्ने चाहिँ खुलाइएको छैन। समाचारका अनुसार अन्तिम समयमा सलमानलाई गोली हान्ने निर्णयबाट साप सुटर पछि हटेका थिए। त्यस दिन बिहान सलमान सधैँझैँ आफ्नो निवासको कम्पाउन्डमा साइक्लिङ गरिरहेका थिए। उनको छेउछाउ कुनै बडीगार्ड पनि थिएनन्। हक्कीको ब्यागमा बन्दुक बोकेका सापसुटर सलमानलाई बाहिर ढुकेर बसेका थिए। सलमान गेटबाट निस्किन साथ गोली हान्ने उनको तयारी थियो, तर ठिक त्यही बेला मुम्बई पुलिसको एउटा टिम सलमानको गेटमै आइपुग्यो। त्यस दिन सलमानको एउटा कन्सर्ट भएकाले उनलाई स्कर्टिङका लागि प्रहरीको टोली आएको थियो। अचानक प्रहरीलाई देखेपछि सापसुटर हच्किए। उनीहरूले अहिले गोली नहान्ने निर्णय गरेर फर्किएको समाचारमा जनाइएको छ। केही दिन अगाडि मात्रै सलमान खान र उनका पितालाई ज्यान मार्ने धम्की सहितको पत्र भेटिएको थियो। उक्त पत्र पनि बिश्नोई समूहले नै पठाएको बताइएको छ। अन्तर्राष्ट्रिय समाचारमा अब एउटा अन्तिम प्रसङ्ग। युगान्डामा पनि भोकमरीको समस्या परेको भन्दै संयुक्त राष्ट्र सङ्घीय एजेन्सीले सहयोगका लागि आह्वान गरेका छन्। ती एजेन्सीहरूले बुधबार कम्तीमा पनि 5 लाख मानिस भोकमरीको चपेटामा परिसकेको भन्दै युगान्डामा रहेका राष्ट्रसङ्घीय एजेन्सीहरूले सो आह्वान गरेको बताइएको छ। युगान्डाको उत्तर पश्चिमी क्षेत्र कारामोजामा यस्तो समस्या भएको हो। राष्ट्रसङ्घीय एजेन्सीका अनुसार त्यहाँ प्रतिदिन खाद्यान्नको अभाव हुँदै गएको र त्यहाँ अहिले मानिसमा कम्तीमा पनि 3 दिनका लागि कुनै पनि खाद्यान्न नहुने गरेको पाइएको छ। त्यहाँ केही समयदेखिको खडेरीका कारण खाद्यान्नको अभाव भएको छ। त्यहाँ खाद्यान्न अभाव झनै बढ्ने स्पष्ट सङ्केतहरू देखिएको राष्ट्रसङ्घीय अधिकारीहरूले बताउँदै आएका छन्। युगान्डा स्थित राष्ट्रसङ्घीय अधिकारीहरूले त्यहाँका बालबालिकामा कुपोषण, प्रोटिन तथा पोषणयुक्त खानाको अभाव पनि बढ्दै जाने देखिएको बताएका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आएका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको आजको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।